त्यसै भयो सर, दुःख लाग्यो, सबै दुःख लाग्यो।
दर्शकवृन्द, एउटै घरका 5 जना परिवार सोहा सोहा भएका उहाँहरूकै छोरा बुहारी नाति नातिना हुन् र अहिले हामी यहाँ आएका छौँ रामारोशनमा। धेरै संसारभरिका दर्शकले भन्नुभएको थियो इन्द्राणी त्यहाँ पुग्नु पर्दछ। कतिजना बित्नुभयो हजुर?
दुईटा श्रीमती।
को को? दुईटा थिए श्रीमती।
हजुर।
हामी अकल्पनीय पीडामा छौँ। भाद्र 2 गते आएको यो बाढीको विनाशले हाम्रो अछाम जिल्लाको यो चाहिँ रामारोशन, बाजुराको त्रिवेणी लगायतका हाम्रा बस्तीहरू छेद विच्छेद भएका छन्।
बस्तीहरू उजाड भएका छन्, बस्तीहरू अहिले खतरामा छन् र धेरै बस्तीहरू यहाँ त कैयौँ घरहरू बगेका छन्, कैयौँ घरहरू अहिले खतरामा छन्। र यसको लागि पनि अब हामीले के भनेका छौँ भने जहाँ बस्ती खतरामा छन् त्यसको अध्ययन गर्ने र बस्ती विकास कार्यक्रम जो सुदूरपश्चिम प्रदेशको कार्यक्रम नै छ।
तपाईँको को बित्नु भएको नानी?
मम्मी, बुवा, भाइ।
मम्मी, बुवा, भाइ। अब को को हुनुहुन्छ?
दुईवटा बहिनी एउटा भाइ मात्र छ।
इन्द्राणी भनेको उज्यालो इन्द्राणी हो, जस्ताको तस्तै हुन्छ। तपाईँ संसारभरि पठाउने दर्शकलाई म हृदयदेखि सम्मान गर्छु। बुवा आमा सानैमा बित्नु भएको उहाँको हुनुहुन्न, उहाँ टुहुरो हुनुहुन्थ्यो। तपाईँको अब कोही छैन है?
छैन।
त्यो घटनामा परेको बाँच्ने मान्छे उहाँ एउटा मात्र हो। रु 50,000 उहाँलाई पनि इन्द्राणीका तर्फबाट। उहाँको कमाउने आधार अरू छैन। तपाईँले काकालाई भने राम्रो हेर्नु होला है बाबु। रु 50,000। गृहमन्त्रीज्यू, मुख्यमन्त्री यहीँ हुनुहुन्छ होइन? तपाईँहरू भर्खरको ठिटोहरू यहाँ अब तत्काल कहिलेसम्म यहाँ काम बन्न सुरु हुन्छ?
एयरपोर्टको बाटो।
शङ्कर आयल स्टोरमा हामीलाई यति माया गर्नुहुन्छ, कहिले पानी कहिले तेल दिएर उहाँहरूलाई जोरदार ताली चाहिँ सम्मान हो। तपाईँले आज तेल हालेको पैसा लिनु भएन।
नै म नलग्नु, मेरो लागि भगवान् होइन, मलाई अरू केही लाग्दैन। कहिले तपाईँको यो दुःख छ कि जस्तो लाग्छ कि मलाई।
त्यो मन हुनेहरूले वास्तवमा इन्द्राणीको यात्रामा सहभागी हुने क्रम हो।
त्यो कतिखेर आउँछ भनेर म 12 बजेसम्म सुत्दैन कि हजुरको त्यो हेर्नलाई।
दर्शकवृन्द, प्रेमदेव गिरीका 4 भाइ हुनुहुन्छ, जहाँ जाँदा पनि टक्क भाइ मिलेर हिँड्नुहुन्छ। प्रेमदेव गिरी, खमराज गिरी, भीमराज गिरी, मोतीलाल गिरी। हेर्नुहोस् त, हामी लाग्यौँ अब सुदूरपश्चिमतिर। हजुरहरू है त। दर्शकवृन्द, हामी यतिखेर सुर्खेत हुँदै सुदूरपश्चिम प्रदेशमा आएका छौँ कर्णालीबाट र बझाङ, बाजुरा, अछाम लगायतका विभिन्न पहिरो पीडित जनताहरूलाई भेट्ने क्रममा हजुरआमालाई हामीले सुक्खरमा टक्क भेट्यौँ। सन्चै छ? ठिकठाक छ है?
यतिखेर हामी सुदूरपश्चिमको धनगढीमा छौँ। धनगढीबाट सुदूरपश्चिमका बाजुरा, त्यसै गरी अछाम लगायतका ठाउँमा पहिरोद्वारा प्रताडित जनतालाई भेट्नको लागि र राहत त्यहाँको निरीक्षणका लागि सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट र त्यसै गरी आन्तरिक मामिला मन्त्री प्रकाश बहादुर शाह लगायत यहाँका मुख्य सचिव लगायत यहाँका सांसदहरूको लगायतको टोली आज त्यसतर्फ नेपाली सेनाको MI-17 helicopter मार्फत त्यता जान लागेको छ। आउनुहोस्, आजको यो सुदूरपश्चिम यात्रा तपाईँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र विश्वव्यापी कार्यक्रम इन्द्रेणी बनाइदिनु होला। क्यामेराम्यान दीपक घिमिरे, त्यसै गरी जीवन टन्डन, पूर्ण कणेल, कृष्ण बजगाईका साथमा म कार्यक्रम सञ्चालक कृष्ण कणेल सुदूरपश्चिम यात्रामा। दर्शकवृन्द, हामी सुदूरपश्चिम यात्रामा छौँ। हामी अछाम र बाजुरामा गएको पहिरोबाट क्षतिग्रस्त भएको क्षेत्र स्थलगत निरीक्षणको लागि सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट, त्यसै गरी आन्तरिक मामिला मन्त्री प्रकाश बहादुर शाह, माननीय दीर्घ सोडारी, त्यसै गरी अक्कल राहुल सहित प्रदेशका मुख्य सचिव रामकृष्ण सुवेदी र नेपाल टेलिभिजनका पत्रकार रामसिंह ठगुना लगायतको टोली छ भने क्यामेराम्यान दीपक घिमिरे र म यतिखेर हामी अछामको साफेमा छौँ। यो साफे विमानस्थल धेरै पुरानो समयदेखि बनेको विमानस्थल हो। अहिले यतिखेर हामी यहाँ साफे विमानस्थलबाट रामारोशनतर्फ हाम्रो यात्रा लाग्नेछ। साफे कति राम्रो छ, साफे एयरपोर्ट हो, वरिपरि हरियाली, डाँडाकाँडा चट्ट साँच्चै राम्रो छ साफे। र अब हामी बाढी र पहिरोले क्षति बनाएको ठाउँतर्फ लाग्दछौँ। आउनुहोस् तपाईँ हाम्रो साथमा। यो कार्यक्रम सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला इन्द्राणीलाई। र हामी त्यहाँ भएका विभिन्न पीडामा परेका व्यक्तिहरूलाई सुदूरपश्चिममा पनि सघाउनको लागि विभिन्न संसारभरिबाट पठाउनुभएका तपाईँ दर्शकले पठाउनु भएको पैसा, बचेको पैसा यी पीडित ठाउँमा ल्याएर हस्तान्तरण गर्नका लागि आएका छौँ।
परिवार कति बित्नु भयो अरे?
हजुर,
कतिजना?
5जना।
पाँचजना।
5जना।
हजुर।
अनि तपाईँ को?
म छोरी हो।
छोरी हो।
हजुर।
5जना को को बित्नु भयो?
बुवा, मम्मी अनि दुईटा भाइ अनि एउटा बौरानी अनि मेरी छोरी पनि हो, 6 जना।
तपाईँको को बितेको?
मेरो छोरा हो नि त, छोरा बुहारी सबै यो मेरी नातिनी हो त।
कहाँ हुनुहुन्थ्यो त्यो बेला तपाईँहरू?
घरमा
घरमा
भैँसा गोठालो।
भैँसा गोठाला माथि।
हामी त
यहाँ कहाँनिरको घर बगाएको हो?
त्यहाँ त चुरे पानी।
तकली चुरे पानी।
सूर्यपानीमा हो।
हजुर।
सैनी बजार।
तपाईँहरू त्यहाँ हुनुहुन्थेन?
नाइ हुनुहुन्थ्यो उनका छोरो पाँच होइन बोल न।
नाइ हजुर, कोही आएन बाइक गयो हजुर, सबै भइगयो।
को को हुनुहुन्थ्यो त्यहाँ?
यो छोरो, दुई नाति, एक नातिनी बुहारी, एक मेरी बुहारी, पाँचजना
बुहारी
एक नाति,
परिवार थियो, छजना थियो।
एक पनातिनी मेरी।
हो, पनाति।
सबै बगे।
हो, भेटाउन
भेट्नुभयो कि नै?
कहाँ भेट्यो?
कहीँ भेट्यो,
3टा भेटिसक्यो।
ए ए
तिनै भेटेका छन्।
तिन भेट्यो
प्यारो
अब कहीँ खेतीपाती यता बारीहरू छ कि नै?
छ, थोडा बहुत छ।
छ है,
त्यही ल्याइगयो तिनले सबै
सबै लैगयो।
लैहाल्यो है।
जग्गा जमिन सबै त्यहीँदेखि पैसा सबै ल्याइगयो।
कस्तो लाग्छ बुवा त्यो दिन सम्झिँदा?
के गरौँ त म अब?
कहाँ जाउँ, आँखा फुट्यो, तडो टुट्यो,
मान्नु आँखा फुटिगयो, रुना आँखा फुटिगयो। अब त्यसै छ, दुःख लाग्यो, सबै दुःख लाग्यो।
दर्शकवृन्द, एउटै घरका 5जना परिवार सोहा सोहा भएका उहाँहरूकै छोरा बुहारी नाति नातिना हुन् र अहिले हामी यहाँ आएका छौँ रामारोशनमा। धेरै संसारभरिका दर्शकले भन्नुभएको थियो इन्द्राणी त्यहाँ पुग्नु पर्दछ। तपाईँको जिज्ञासा अनुसार सुदूरपश्चिमका मुख्यमन्त्री सहितको टोली यहाँ आएको छ। अब को को हुनुहुन्छ त घरमा?
कोही आएको छैन,
घरमा कोही आएको एक नातिनी मात्रै छ। अब यो पहिले गयो कि
तपाईँहरूको को छ त अब तपाईँहरूलाई हेर्ने?
कोही नै, त्यो नातिनी भएर हेऱ्यो।
कोही नै।
त्यति नातिनी उहाँ बिहा भएर गइहाल्यो,
बिहा नभएकी मात्रै छ एक।
एक नातिनी मात्रै, अर्को 5जनै परिवार गयो।
पाँचजना परिवार त भन्ने
पाँचजना सब गयो।
तपाईँ कति थिए छोरा?
छोरा दुई हुन्,
छोरा दुई छ, दुई
खै दुइटै, अर्को छोरा खै?
अर्को छोरा घरै छ, तराई गएको।
छुट्टिएको अलग भएको बन्डा लग्यो तराई
ए आउनुभयो कि नै?
आयो।
आउँदा आएको छ।
आउनु भएको छ।
आउनु चारवटा बहिनी सबै छँदैछ हाम्रो।
कति बहिनी हुनुहुन्थ्यो तपाईँहरूको?
अनि दुईटा भाइ अनि मम्मी बुवा अनि बौरानी छोरी सबै बित्नुभयो।
कान्छो छोराका कतिजना बित्नुभयो?
केही
त्यति पाँचजना।
5जना
पाँचजना,
उहाँको 2जना अनि अरू
छोरा, दुईटा छोरा अनि एउटा बुहारी।
दुईवटा छोरा,
बुहारी पनि बिहा भएको थियो छोराको।
एक छोरा।
मलाई चिन्नुभयो? टिभीमा देख्नुभयो? टिभी आउँछ?
देखेको छु हजुर।
इन्द्राणी हेर्नुहुन्थ्यो?
चिन्छु हजुरलाई, चिन्नु।
तपाईँ श्रीमान कहाँ हुनुहुन्छ?
विदेश
विदेश हुनुहुन्छ,
विदेशमा। तपाईँ कति वर्षको बच्चा?
4 वर्षको।
कहाँ हुनुहुन्थ्यो त्यो बच्चा?
मावला बोजो खाता
यतै बस्थ्यौँ हामी पनि सबै। त्यो दिन म आफ्नो घरमा अब के कस्तो छ भनेर हेर्न गएको थिएँ। अब सधैँ मम्मी बुवासँगै बस्थेँ म पनि। अनि
त्यहाँ अरू कोही बचेन त्यहाँ भएको मान्छे सबै?
कोही कोही केही रहेन, उहिँदो केही रहेन।
कोही पनि बसेन, एउटा पनि बस्नु भएन। अनि हजुरमुवा अनि ठुली मम्मी पनि त्यही हुनुहुन्थ्यो हाम्रो आफ्नो नातेदार, मावलाको बजै अनि सबै 8 जना हुन् त्यो पसलबाट गएको।
सबै के को पसल थियो?
होटल थियो।
होटेलहरू किराना सबै थियो।
पहिला घर कहाँ हो तपाईँहरूको?
यहीँ नेटाकोट।
अब यो नेट
नेटाकोट हो।
हजुर,
नेटाकोट स्कुलभन्दा कता?
तलतिर
त्यहीभन्दा तलतिर।
हजुरको नाम के हो अरे बुवा?
झङ्करे
हजुरको?
खुर्जा साउद
दर्शक बुढाबुढी बुवा आमा कति पीडामा हुनुहुन्छ। उहाँहरूको सबै यहाँ रहेको बजारको सबै मानिस लग्यो, जस्तो परे पनि सहनै पर्ने रहेछ। यहाँका गृहमन्त्री मुख्यमन्त्री आउनु भएको छ, सबै आउनु भएको छ। कस्तो लागेको छ बुवा?
राम्रो लागेको छ हजुर, भरोसा छ।
त्यहाँ छोरो भरोसा मेरो छोरा छोरा बाहिर हुनुहुँदो रहेछ।
मुख्यमन्त्री, गृहमन्त्री सब
मैले मेरो एकै छोरो हुर्काएको, सबै मेरा छोरा रहेछन्।
छोरा हुन्, ती पनि छोरा हुन्, सब छोरा हुन् सोचेँ अहिले त मैले सब मिल्यो। छोरा सब मेरा यो छोरा हुन् आँखा राज्यभरिमा।
नरुनुहोस् है। तपाईँ नाम के हो?
हिक्मत शाह।
तपाईँ घर कहाँनिर थियो?
यहीँ थियो तल बजार।
यहीँ तल किनार पसल थियो।
हजुर हजुर।
कतिजना बित्नुभयो हजुरको?
दुईवटा श्रीमती।
को को? दुईवटा थिए श्रीमती।
हजुर।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म घरमै थिएँ।
त्यहीँ। अनि कस्तो भयो त्यो बेला भन्नुहोस् त अलिकति।
अब खासै थाहा भएन, राति सुतेको अवस्थामै आइदियो।
आयो है।
हजुर।
अनि तपाईँ कसरी बस्नु
म अब 200 मिटर तल बगेर उत्रेको।
तल बगेर उत्रिनु भयो। अब को को हुनुहुन्छ घरमा?
हजुर। अहिले घरमा अङ्कल हुनुहुन्छ, आन्टी हुनुहुन्छ।
कस्तो लाग्छ त्यो दिन सम्झिँदा?
त्यो दिन सम्झिँदा नराम्रै नै लाग्छ।
तपाईँलाई थाहा नै भएन, बगाएपछि थाहा पाउनुभयो।
थाहै भएन, चोट लाग्दाखेरि मात्रै थाहा भयो।
अनि श्रीमती देख्नुभयो कि नै?
नै कहीँ लास्टै भेटियो।
कहीँ देख्नु भएन, भेटिनु भयो कि नै? दर्शक हिक्मत शाहका दुईवटा श्रीमती यहीँ बग्नुभयो र उहाँ पनि 200 मिटर तल भेटिनुभयो र बाँच्न सफल हुनुभयो। यस्तो त्यो दिनको कारुणिक अवस्था सोच्न पनि सकिँदैन होइन?
हजुर।
तपाईँलाई चोटपटक लाग्यो कि नै?
चोटपटक लाग्यो, अलि शरीर पनि दालिएको थियो अनि छातीमा पनि घाउ थियो, ठिक भइरहेछ।
हजुर। रु 8 लाख रुपियाँ प्रदेश सरकारका तर्फबाट 8वटा परिवारलाई मुख्यमन्त्रीज्यूले प्रमुख प्रशासकीय अधिकृत रामबहादुर भण्डारीको रोहबरमा यहाँका 8 परिवारलाई जुन 1-1 लाख रुपियाँको दरले परिवारको हिसाबले दिनुभएको छ। कार्यक्रम इन्द्रेणीका तर्फबाट पनि सहयोग हस्तान्तरण गर्ने कार्यक्रम छ र हामी प्रत्येक परिवारलाई सहयोग दिनेछौँ।
माननीय मुख्यमन्त्रीज्यूको यो विशेष अवलोकन र निरीक्षण कार्यक्रममा उपस्थित हुनुभएको छ। माननीय मुख्यमन्त्रीज्यू, सुदूरपश्चिम प्रदेश नेपाल मिति 2077 साल भाद्र महिनाको 2 गतेको अकल्पनीय तथा विनाशकारी बाढीले गरेको क्षतिको प्रत्यक्ष अवलोकन गरी अस्तव्यस्त जनजीवनलाई सामान्यकरण गरी रामारोशनवासी जनताको दुखिरहेको घाउमा मलम लगाउने उद्देश्यले रामारोशन आउनुभएकोमा रामारोशन गाउँपालिका हार्दिक धन्यवाद आभार व्यक्त गर्दछ। हामीले भोगेको यो बाढी तथा पहिरो सम्भवतः शताब्दीकै अकल्पनीय र भीषण ठुलो र निर्मम रहेको हामीले महसुस गरेका छौँ। यस निर्मम प्राकृतिक विपदले रामारोशनमा गरेको मानवीय र भौतिक क्षतिले हामीलाई विकासका दृष्टिकोण पछाडि धकेले पनि नेपाल सरकार र प्रदेश सरकारको सहयोगमा हामी पुनः युग र अनुसारको विकासमा लिने विश्वास गरिरहेका छौँ। उद्धार र राहतको काममा जुटिरहेको र पुनर्निर्माण तथा पुनर्स्थापनाको लागि तयारी गरिरहेको यस अवस्थामा सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्रीज्यूको आगमनले विशेष अर्थ राख्ने र यो भ्रमणको हाम्रो पुनर्स्थापना निर्माणको अभियान तथा विकास र समृद्धिको चाहना कोसेढुङ्गा साबित हुने हामीले अपेक्षा राखेका छौँ। सुदूरपश्चिम सरकारको नेतृत्व नै स्थलगत अवलोकनमा आएर यस अवसरमा हामी रामारोशनका समसामयिक समस्याहरूलाई तपसिल अनुसारका मागहरू मार्फत माननीय मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छौँ। जनजीवन र सामान्यकरणका सवालहरूमा विनाशकारी बाढी र पहिरोले दुवै पूर्वाधारहरू तहस नहस गरी जनजीवन र असामान्य भएको यस अवस्थामा तत्काल तपसिलका कार्यहरू गर्नुपर्ने भएकाले निम्नानुसारको कार्यको लागि प्रदेश सरकारबाट रकमको सुनिश्चितताको लागि माग गर्दछौँ। गोरेटो बाटोहरू निर्माण रु 20 लाख, सडक मर्मत ठाँटीखाँद मलान्तीकोट मुजाबगर गजर बजार मलान्तीकोट ताली चाहमाण्डु सान्तडा कालापानी मुजाबगर सान्तडा खाल बजार रु 30 लाख, सेरी मुजाबगर सैनी बजार सडक ट्रक पुनः सुचारू र 40 लाख मात्र, वडा कार्यालय मुजाबगर सडक मर्मत 30 लाख, रामारोशन गाउँपालिकाको एकमात्र एम्बुलेन्स बगाएको समस्यामा सिर्जना भएकाले एम्बुलेन्स खरिदको लागि बजेट सुनिश्चितता, राष्ट्रिय विद्युत प्रसारण लाइनको विस्तार, टेलिफोन सेवा विस्तार गर्ने र स्तर उन्नति गर्नुपर्ने। 2 पुनर्स्थापनाको सवालमा व्यापक जनधनको क्षति भई सामाजिक तथा भौतिक रूपमा गम्भीर समस्या भएकोले यस अवस्थामा तत्कालका कार्यहरू पुरा गर्न आवश्यक बजेटको सुनिश्चितताको लागि प्रदेश सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। 1 मृतक बेपत्ता परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था, घर परिवारविहीन तथा विस्थापितहरूको लागि नमुना बस्ती विकासमा अन्तर्गत एकीकृत बस्ती विकासको योजना कार्यान्वयन, असहाय र टुहुरा र बालबालिकाहरूको शिक्षाको व्यवस्था, सम्भव भए भोकमरीलाई रोक्न आवश्यक खाद्य सहुलियत तथा क्षतिपूर्ति। पुनर्निर्माणको सवालमा कैलाश खोलाको विनाशकारी बाढी र सो बाढीबाट सिंचित पहिरोले सिकाएको निर्मम पाठलाई ध्यानमा दिई रामारोशन गाउँपालिकाको भौतिक संरचनाको पुनर्निर्माणका लागि तपसिलका योजनाहरूको लागि आवश्यक बजेट व्यवस्थापन गरियोस्। सेरी गज्जड मुजाबगर रामारोशन सडकको पुनः डिपिआर तथा वातावरणीय प्रभाव मूल्याङ्कन सहित कालोपत्रे गरिनुपर्ने। एकीकृत कैलाश खोला तटबन्धन गुरुयोजना निर्माणका लागि 50 लाख, गुरुयोजना अनुसारको तटबन्धनको लागि आवश्यक बजेटको सुनिश्चितता, ठाँटीखाँद मलातीकोट र मुजाबगर सडक कालोपत्रे रु 10 करोड, रामारोशन रिङ रोडलाई वैकल्पिक मार्गका रूपमा विस्थापित गर्नुपर्ने र 7 करोड, बगाइएका सार्वजनिक सम्पदाहरूको पुनर्निर्माणमा रु 5 करोड। अन्त्यमा इतिहासकै निर्मम घडीमा क्षतिपूर्ति र रामारोशनको अवलोकन तथा निरीक्षणको लागि सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व माननीय मुख्यमन्त्रीज्यूको आगमनको लागि पुनः धन्यवाद सहित आगमन र रामारोशनको विकासको समृद्धिका लागि कोसेढुङ्गा साबित हुने र अस्तव्यस्त जनजीवन तत्काल सामान्यकरणका लागि ठोस पहल हुने अपेक्षासहित यो ज्ञापन पत्र हस्तान्तरण गर्दछु। धन्यवाद, नमस्कार।
हामी अकल्पनीय पीडामा छौँ। भाद्र 2 गते आएको यो बाढीको विनाशले हाम्रो अछाम जिल्लाको यो चाहिँ रामारोशन, बाजुराको त्रिवेणी लगायतका हाम्रा बस्तीहरू छेद विच्छेद भएका छन्। हाम्रा जनता दुःखमा छन्। यो दुःखमा मलम लगाउनका निम्ति प्रदेश सरकारका तर्फबाट माननीय मुख्यमन्त्री आफै यहाँ उपस्थित हुनुभएको छ। हामीले राहत सामग्री ल्याएका छौँ। मृतकका हकमा चाहिँ प्रदेश सरकारले राहत रकम दिने भनेर प्रमुख जिल्ला अधिकारी यो कार्यक्रममा सरिक हुनुभएको छ। त्यसै गरेर इन्द्रेणी परिवारको चर्चित बहुचर्चित कलाकार हाम्रो चाहिँ कृष्ण कणेलज्यू पनि आउनुभएको छ। त यहाँहरूको घाउमा मलम लगाउनका लागि हामी आएका छौँ। हामी यति राहत मात्र दिएर हामी यहाँबाट जाने छैनौँ। हामी यो असुरक्षित बस्तीमा जनता आवास कार्यक्रम लागू गर्नेछौँ। त्यसै गरेर मुख्यमन्त्री बस्ती विकास कार्यक्रम हामी लागू गर्नेछौँ। यी उजाड पारिएका बस्तीहरूमा फेरि नयाँ रक्त सञ्चार हामी गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छौँ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो विपत्तिमा एक हुन सबै सरकारी संस्थाहरूलाई, स्थानीय सरकारलाई र हाम्रो प्रशासन र सुरक्षा निकायलाई हामी सबै मिलेर जनताको साथमा यो महाविपत्तिमा जनताको साथमा छौँ भन्ने कुराको सन्देश प्रवाह गर्न र जनताको घाउमा मलम लगाउन हामी सबै लाग्नुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।
दर्शकवृन्द, यसरी यहाँ राहत सामग्री सहित यो ठाउँको भावी कार्ययोजना सहित यो हस्तान्तरण कार्यक्रम रहेको छ। साँच्चै छेद विच्छेद बनेको छ यो रामारोशन।
सर्वप्रथम त प्रदेश सरकारको तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु। यहाँ जुन प्रकारको एउटा ठुलो विपद आइलाग्यो, यसमा जनधनको क्षति भएको छ, यहाँ धेरै मान्छेहरूको मृत्यु भयो, यहाँको अन्य बाटो घाटो खेतहरू लगायतको यति धेरै नोक्सान भयो कि यो नोक्सान हामीले कसैले भरपाई गरेर भरपाई हुने कुरा पनि छैन। मृतकलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, मृतक परिवारलाई संवेदना दिन चाहन्छु। यहाँ सबैलाई प्रदेश सरकारको तर्फबाट दुःख व्यक्त गर्न चाहन्छौँ। सर्वप्रथम त म सबैलाई, यहाँका सम्पूर्ण वासीहरूलाई, यहाँको स्थानीय तहलाई, सबैलाई, यहाँका पार्टीका साथीहरूलाई, सबैलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको दुःखमा प्रदेश सरकार तपाईँहरूको साथमा छ, यो कुरा पहिलो म भन्न चाहन्छु। यहाँ मुख्यतः जुन प्रकारको नोक्सान भएको छ, खासगरी पछिल्लो चरणमा म तपाईँहरूलाई भनौँ, प्रदेश सरकार गठन भइसकेपछि 2 वर्ष त खासै बाढी पहिरो केही पनि भएन, तर यो वर्ष यति धेरै सुदूरपश्चिममा क्षति भयो, यति धेरै जनधनको क्षति भयो, सबभन्दा ठुलो क्षति यहीँ नै भयो। तपाईँहरूको अछामको यो रामारोशनमा नै सबभन्दा ठुलो क्षति भयो। त्यसपछि बाजुराको कुरा छ, बझाङमा, दार्चुला, कैलाली लगायतको धेरै ठाउँहरूमा यति धेरै क्षति भएको छ कि असार र साउनमा मात्रै 70 भन्दा बढी मान्छेको मृत्यु भएको छ हाम्रो सुदूरपश्चिममा मात्रै, यो सबै जिल्ला लगाएर। यहाँका जलविद्युत आयोजनाहरू जो तपाईँहरूका साना साना जलविद्युत आयोजनाहरू थिए ती पनि बगेका छन्। धेरै ठाउँमा धेरै नोक्सान भएको छ र यो विषयमा हामीले प्रदेश सरकारले डिटेलमा कहाँ कहाँ कति नोक्सान भएको छ त्यो विषयमा पनि हामीले लगत लिइरहेका छौँ। र हामीले प्रदेश सरकारको तर्फबाट के भनेका छौँ भने पहिलो कुरा सबै ठाउँहरूमा जहाँ जहाँ जे भएको छ त्यसको लगत लिने भनेर पनि हामीले भनेका छौँ। सबै मन्त्रालयहरूलाई हामीले एक्टिभ गरेका छौँ र सबै मन्त्रालयहरूले तपाईँहरूको क्षेत्रको लगायत सबै जिल्लाहरूको पनि हामीले लगत लिने पहिलो हाम्रो योजना रहेको छ। दुई प्रकारले योजना अगाडि सार्ने भनेका छौँ। अहिले तत्काल भए पनि कसरी राहत दिन सकिन्छ भन्ने कुरामा हामीले एउटा योजना तयार गरेका छौँ र त्यो कार्यान्वयनमा पनि आइरहेको स्थिति छ, जसको काम हामी अगाडि बढाइरहेका छौँ। र अर्को कुरा यो सँगसँगै मृतक परिवारहरूलाई तत्काल राहतको लागि भनेर प्रदेश सरकारले 1 लाख रुपियाँ घोषणा गरेको छ र त्यो घोषणा पनि हामीले कार्यान्वयनमा ल्याउँदैछौँ र आजै त्यो राहत पनि मृतकका परिवारहरूलाई यहीँ नै हस्तान्तरण गर्ने भनेर पनि हामीले भनेका छौँ तत्कालको लागि। बस्तीहरू उजाड भएका छन्, बस्तीहरू अहिले खतरामा छन् र धेरै बस्तीहरू यहाँ त कैयौँ घरहरू बगेका छन्, कैयौँ घरहरू अहिले खतरामा छन्। र यसको लागि पनि अब हामीले के भनेका छौँ भने जहाँ बस्ती खतरामा छन् त्यसको अध्ययन गर्ने र बस्ती विकास कार्यक्रम जो सुदूरपश्चिम प्रदेशको कार्यक्रम नै छ, 9वटै जिल्लामा हामीले त्यो कार्यक्रम सञ्चालन गर्ने हाम्रो पहिलेदेखि नै कार्यक्रम भएको हुनाले रामारोशनभित्र कहाँ कहाँका बस्तीहरू कति खतरामा छन्, कति समस्यामा छन्, त्यसको लागि बस्ती विकास कार्यक्रम, एकीकृत बस्ती विकास कार्यक्रमलाई सञ्चालन गर्ने भनेर हामीले त्यसको अध्ययन गरेर अगाडि बढाउने भनेका छौँ। यो कुरा तपाईँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। र यो सँगसँगै तत्काल जसका घर नै छैन, बस्नै अप्ठ्यारो भएको छ, त्यसको लागि अहिले टेन्ट पालहरू भएर भए पनि कमसेकम त्यसको व्यवस्थापन गर्ने भनेर राहतका कुराहरू अगाडि बढिरहेको स्थिति छ। जे कुरा मैले यहाँ बताएँ त्यो कुरा कार्यान्वयन गर्ने कुरा नै मेरो प्राथमिकता रहन्छ।
यो दुःख र पीडासँगै प्रदेशबाट यहाँसम्म आएर यो दुःख पीडालाई सेयर गर्न साथै आफ्ना केही कुराहरू राख्नका लागि मान्यज्यूहरू आउनुभएको छ। यो ठाउँमा भएको क्षतिको प्रारम्भिक विवरण हामी कहाँ आइसकेको छ र त्यो विवरण अनुसार 33 जनाको घरहरू पूर्ण रूपमा क्षति भएको छ। त्यसै गरी 127 परिवार जोखिमका कारणले गर्दाखेरि घर सर्नु परेको अवस्था छ। 41वटा पसलहरू पनि क्षति भएका छन्। त्यसै गरी 95वटा घरका छानाहरू उडेको अवस्था छ। 890 परिवारको खेतहरू यहाँबाट बगाएको अवस्था छ। यो विषम परिस्थितिमा अब हामीले यहाँ खास गरी आज मृतक 8जना परिवारहरूलाई चेक हस्तान्तरण गरिदिनु हुनका लागि म माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। रामारोशन 5 वर्ष बस्ने 22 वर्षकी बबिता बुढा साउद, त्यसै गरी 45 वर्षको अमर शाह, जनक शाहीको श्रीमती 45 वर्षको लालसरा शाही, हिक्मत शाहको श्रीमती 30 वर्षको गौरी शाह, ललिते साउदको छोरा 48 वर्षको चन्द्र साउद, नन्दु साउदको छोरा 12 वर्षको नवीन साउद, नन्दु साउदकै छोरा 19 वर्षको रूपेश साउद र हिक्मत शाहको श्रीमती 29 वर्षको सम्झना शाह गरी 8जना मृतकहरू हुनुहुन्छ। त्यसै गरी नन्दु साउद, गङ्गा साउद, प्राप्ति साउद, पवित्रा साउद, समीर, वसुन्धरा साउद, बसन्ती शाही र बिमादेवी साउद लगायत 9जना बेपत्ताहरू हुनुहुन्छ।
मृतकहरू परिवारको लागि एकमुष्ट रूपमा एउटै चेक बनाएका छौँ हामीले र त्यो यस गाउँपालिकाका कार्यकारीज्यूको नाममा यो चेक हामीले बनाएका छौँ। हस्तान्तरण गरिदिनु हुनका लागि म माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मृतक घोषणा गर्न अहिले तत्काल सकिँदैन। मृतक घोषणा गर्न तत्काल नसकिने भएको कारणले गर्दाखेरि त्यतिन्जेलसम्मका लागि राहत स्वरूप यो रकम उपलब्ध गराइएको हो।
दर्शकवृन्द, हामी यतिखेर रामारोशन 5 घट्टेखेती सैनी बजारमा 2077 भाद्र 2 गते गएको भीषण बाढीका कारण भएको यो अकल्पनीय क्षतिको यो निरीक्षणको लागि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीज्यू, गृहमन्त्रीज्यू लगायत यहाँका सांसदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू लगायत प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समितिका संयोजक लगायत यहाँ धेरैजना प्रतिनिधिहरू आउनुभएको छ। उहाँसँगै कार्यक्रम इन्द्रेणी यहाँ राहत वितरण र यो निरीक्षण र जनताको घर दैलो अभियानमा यतिखेर प्रदेश सरकारसँगै कार्यक्रम इन्द्रेणी युनिट यहाँ आएको छ। र हामीलाई धेरै पटक धेरैजनाले रामारोशन जानु पर्यो भन्नुहुन्थ्यो भने यहाँका गाउँपालिकाका अध्यक्ष भास्कर पटसाउद लगायतले मलाई पटक पटक फोन गर्नुभएको थियो। प्रदेश सरकारले प्रत्येक मृतक परिवारलाई 1-1 लाख अहिले राहत दिएको छ। आवासको कुरा पनि यहाँ आएको छ, अरू राहत पनि छ र बेपत्ता परिवारलाई पनि उहाँहरूले राहत दिनुभएको छ प्रदेश सरकारका तर्फबाट। र यो इन्द्रेणीको तर्फबाट खाइ नखाई विभिन्न ठाउँमा बस्ने व्यक्तिहरूले जुन हामी पीडामा छौँ त्योभन्दा पनि विपन्न परिवारबाट पनि सहयोग आउँछ र इन्द्रेणी जस्ताको जस्तै हामी प्रत्येक ठाउँमा जान्छौँ र यो सुदूरपश्चिम क्षेत्रमा पनि हामीले त्यही अनुसार मृतक परिवारलाई हामीले सहयोग लिएर आएका छौँ। र यहाँ 5 जनाको परिवार एउटै घरमा नन्दसिंह साउदको परिवारमा त्यस्तो दुःखद घटना भएको रहेछ। उहाँका परिवारलाई आग्रह गर्दछु यहाँ आउनको लागि। उहाँ बुढो बुवासँग एउटी छोरी मात्र हुनुहुँदो रहेछ। उहाँको छोरा एउटा छोरा तराईतिर जानुभएको रहेछ, दुई भाइ छोरामा। उहाँको परिवारमै 5 जनाको निधन भएको रहेछ। उहाँ बुढाबुढी बाबुआमा अर्को हेर्ने कोही पनि रहेन रहेछ। त्यसकारण मैले यसो सोचेँ उहाँहरूलाई 50,000 दिँदा राम्रो हुन्छ जस्तो लाग्यो। 50,000 उहाँको परिवारलाई दिइदिनु भयो। यो रु 50,000 इन्द्रेणीका तर्फबाट दिएका छौँ। प्रदेश सरकारले तपाईँहरूको व्यवस्थापन गर्नको लागि निकै गहिरो रूपबाट र स्थानीय सरकार लागिराखेको छ। अमर शाहको परिवारलाई तपाईँको को बित्नु भएको नानी?
मम्मी, बुवा, भाइ।
मम्मी, बुवा, भाइ। अब को को हुनुहुन्छ?
दुईवटा बहिनी एउटा भाइ मात्र छ।
दुईवटा बहिनी एउटा भाइ। विवाह भएको छैन कसैको?
छैन।
तपाईँहरूको घर कहाँनिर थियो?
उता सैनी छ।
सैनी थियो होइन? अब अन्त कतै छ कि नै?
माथि गाउँमा छ।
तपाईँहरूलाई अब रेखदेख कसले गर्छ भन्नुहोस् त?
कोही छैन, ठुलो भाइ छ, अरू कोही छैन।
ठुलो बुवा तपाईँहरूको कोही पनि छैन। कतिमा पढ्नुहुन्छ तपाईँले?
11।
तपाईँले कतिमा पढ्नुहुन्छ?
7।
तपाईँले कतिमा?
9।
9मा। हेर्नुहोस् त, यी साना साना भाइ बहिनी रहेछन्। कसैले यदि विदेशमा बस्नेले तपाईँलाई पढाउने मन लाग्यो भने कृपया उहाँहरूलाई पढाइदिनुको लागि म हार्दिक आग्रह गर्दछु। हामी जति ठाउँमा गएका छौँ, लमजुङ, म्याग्दी, जहाँसुकै होस्, यस्ता घरमा कोही नभएका व्यक्तिलाई धेरैले पढाइदिनु भएको छ इन्द्रेणी मार्फत। यो एउटा महान भगवान रूपी दर्शकले त्यो गरिदिनुहुन्छ जहाँ जाँदा पनि। मैले यो भाइ बहिनीको नाम के हो नानी?
अनिता शाह।
अनिता शाही। तिम्रो टेलिफोन नम्बर छ?
छ।
भनिदिनु त यहाँ।
9868701579।
ल, राम्रोसँग पढ्नुहुन्छ नि पाएपछि त है, भाइलाई राम्रोसँग हेर्नु। उहाँहरूलाई पनि मैले रु 50,000 इन्द्रेणीका तर्फबाट यी परिवारमा बुवा आमा पनि हुनुहुन्न, साना साना भाइ बहिनी छोराछोरी हुनुहुन्छ। मलाई लाग्छ इन्द्रेणी भनेको उज्यालो इन्द्रेणी हो, जस्ताको तस्तै हुन्छ। तपाईँहरूले संसारभरि पठाउने दर्शकलाई म हृदयदेखि सम्मान गर्छु। दर्शकवृन्द, उहाँको भने एउटा दर्दनाक कुरा छ। उहाँको एउटा काका हुनुहुन्छ, उहाँको बुवा आमा सानैमा बित्नु भएको, उहाँको हुनुहुन्न, उहाँ टुहुरो हुनुहुन्थ्यो र दुईटी श्रीमती, ती पनि बच्चा हुने हुनुहुन्थ्यो। उहाँलाई त्यो दिन पत्तै भएन, राति बगायो र उहाँ 200 मिटर तल गइसकेपछि उहाँ बाँच्न सफल हुनुभयो। चोट लागेपछि मात्र थाहा पाउनुभयो। तपाईँको अब कोही छैन है?
छैन।
त्यो घटनामा परेको बाँच्ने मान्छे उहाँ एउटा मात्र हो। रु 50,000 उहाँलाई पनि इन्द्रेणीका तर्फबाट। उहाँको कमाउने आधार अरू छैन। तपाईँले काकालाई भने राम्रो हेर्नु होला है बाबु। रु 50,000। के भन्नुहुन्छ भाइ?
राम्रो छ त।
इन्द्रेणी हेर्नुभएको थियो कहिले?
छैन।
दूरदराजका बस्तीमा न टिभी छ न अरू छ, देख्ने नभए पनि वास्तवमा हामी यहाँ आयौँ। त्यो दिन सम्झना कस्तो लाग्छ तपाईँलाई?
त्यो दिन सम्झँदा साह्रै दुःख लागिरहेछ सर।
तपाईँ यहीँ हुनुहुन्थ्यो?
म माथि गाउँतिर बसेँ, गाउँमा छ एउटा घर, बुवा आमा बजारमा बस्नुहुन्थ्यो।
तपाईँ श्रीमती पनि हुनुहुन्छ, अर्को घर पनि छ?
एउटा घर छ सर।
एउटा घर छ।
एउटा घर बगाइहाल्यो यहाँ माथिनिर, दोकान पनि लग्यो। एउटा घर माथि गाउँतिर छ।
विदेशमा खाइ नखाइ कमाएर पठाएकाले के भन्नुहुन्छ भाइ?
धन्यवाद दिन चाहन्छु उनीहरूलाई।
दर्शकवृन्द, त्यो क्षतिलाई त हामीले पुर्ताल गर्न सक्दैनौँ, तर म यति भन्छु, जो बाँच्नु भएको छ जाँड रक्सी कुलतमा नलाग्नु होला। ए यस्तो भयो, हाम्रो परिवारै गयो, अब के छ र बाँकी, हामीलाई बाँचेर गाह्रो भयो भनेर मान्छेले मानसिक तनावमा कुलततिर लाग्दछ। त्यस्तो भने नगर्नुहोला। जो बाँचेका छ यस्ता विपत्ति संसारमा अनेक ठाउँमा घट्दछन्। तपाईँहरूलाई पो यहाँ मात्रै हुनुहुन्छ, हामीलाई मात्रै पऱ्यो होला भन्नुहुन्छ। हामी देशैभरि कुद्दछौँ, धेरै ठाउँमा विपत्ति परेको हुन्छ। ऊ बुवाले भन्नुभएको थियो मेरो एउटै छोरा होलान् भनेको त धेरै छोरा, मुख्यमन्त्री पनि छोरा जस्तो भएर मलाई माया गर्दै आउनुभयो भन्नुभएको छ त्यहाँ इन्टरभ्यूमा। त्यसकारण तपाईँहरूलाई परिहाल्यो, ल सहनु होला है त। घरबार क्षति त भएको छैन होइन नि?
नै बुवा मम्मी।
बुवा आमा सबै बित्नुभयो होइन? 30,000 छ है। तपाईँको को को बित्नु भएको हो?
मेरो आमा मात्रै बित्नु भएको छ।
आमा बित्नुभयो। घर कहाँ हुनुहुन्थ्यो आमा?
आमा माथि घर यहीँ हो, यहीँ बस्नुहुन्थ्यो। यहाँ दिदीको घरमा आउनुभएको थियो।
ए दिदीको घरमा।
हजुर,
तपाईँको आफ्नो घरमा क्षति भएन?
केही भएन सर त्यस्तो।
ए तपाईँको को को बित्नु भएको?
फुपू र भाइ एउटा त्यहीँ बजारमै बस्नुहुन्थ्यो सर।
कहाँ बस्नु भएको थियो? घर बजारमै थियो।
बजारमै एउटा सानो खाजा घर थापेर बस्नु भएको थियो विगत 2-3 वर्षदेखि। त्यहीँ अब हाम्रो खेत पनि लगेको छ सर, त्यहीँ खोलापारी।
तपाईँ खेत सेत लगाए त होइन नि? कहाँ थियो खेत? अब को को हुनुहुन्छ घरमा?
घरमा बुवा मम्मी सबै हुनुहुन्छ भने फुपू र भाइ मात्रै जानुभयो उहाँ। यहीँ बस्दै आउनुभएको थियो माइती घरमा पहिलेदेखि। श्रीमानले चाहिँ अलिकति लापरवाही गरेर 2-4 वर्षदेखि यहीँ खाजा घर थापेर हजुरमुवाले पैसा दिएर यहीँ खाजा घर थापेर यहीँ बस्दै आउनुभएको छ उहाँ।
अब उहाँको को छ त?
उहाँको हजुरमुवा होइन्छ।
हजुर उहाँ
हजुरमुवाले पाउनुपर्ने भनेर आएको थियो।
रु 30,000।
धेरै धेरै धन्यवाद छ, यस्तो महाविपदमा आइदिनु भयो, यो ठाउँमा आइदिनु भयो। मुख्यमन्त्रीज्यू, सबै गृहमन्त्रीज्यू, अध्यक्षज्यू, सिडिओ साहब सबै आउनुभयो। यसमा धेरै धेरै धन्यवाद छ। यस्तो कालमा एउटा अभिभावक बनेर आइदिनु भयो यो ठाउँमा, हामी धेरै आभारी छौँ, धेरै खुसी छौँ।
इन्द्रेणी हेर्नुहुन्छ?
हेर्छु सर इन्द्रेणी, हजुर प्रत्येक कार्यक्रम हेर्छु म। इन्द्रेणीलाई धेरै धेरै धन्यवाद छ, यस्तोसम्म आएर यति सहयोग गरिदिनु भयो हजुरहरूले।
तपाईँको को को बित्नु भएको?
मम्मी कन्सीको घरमा आउनु भएको थियो, त्यतै बित्नु भएको।
घर सर केही भएन होइन? घर त केही भएन नि।
घर केही भएको छैन, छानो गएको छ।
के भन्छ बाबु?
सरलाई धन्यवाद भन्न चाहन्छु।
भास्करजी के भन्नुहुन्छ?
धन्यवाद सर। यो इन्द्रेणी परिवार यहाँ आएर अब पीडितलाई प्रत्यक्ष रूपमा जो हस्तान्तरण भयो, यहाँ राहत उपलब्ध गराउनु भयो, यसको लागि गाउँपालिकाको तर्फबाट र यहाँका जनसमुदाय सबैको तर्फबाट एउटा पीडितलाई मलमपट्टि लगाउने काम गर्नुभयो। यसको लागि हाम्रो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
बेपत्ता 9 जनाको परिवारलाई पनि इन्द्रेणीका तर्फबाट हामीले रु 20,000का दरले पहिलो चरणमा दिएका छौँ। संसारभरिका दर्शकले दिएको, मानव तीर्थस्थलका रूपमा दिएको यो पैसा हामीले यहाँका दुखी गरिब मात्र नभएर यो अप्ठ्यारोमा परेको बेलामा सघाएको। यहाँका जनता महान छन्, पौरखी छन्, भोलि उत्तिकै बनेर खान सक्दछन्। धेरै धेरै धन्यवाद।
साफेको वारी साफे पारी साफेको बिचबाट बुढीगङ्गा बगेको छ र 2077 सालको यो बाढीका कारणले गर्दा यो साफेको सुन्दर बजार अनि विमानस्थललाई पनि भोलिका दिनमा अत्यन्तै खतरा यहाँ देखिएको छ। मुख्यमन्त्री लगायत यहाँका शीर्ष नेतृत्वहरू, सरकारका प्रमुखहरू आइराखेका बेला यहाँ के कुरा राख्दै हुनुहुन्छ, के भन्न खोज्नुभयो तपाईँले?
यो हामी अहिले चाहिँ साफे मगलसेनको बुढीगङ्गामा हालेको पक्की पुलनिर छु र यो पक्की पुलको दक्षिणतिरबाट जो चाहिँ नदीले यो आज बाढीले क्षति पुर्याएको छ, करिब करिब पुरानो बुढीगङ्गा बगेको ठाउँबाट करिब करिब 300 देखि 350 मिटर पूर्व साइडतिर खेतीयोग्य जमिन काटेको छ। अब यहाँबाट पहिले 40 सालमा बुढीगङ्गाले बगाएको जो साफे बगरको एयरपोर्टलाई पनि क्षति पुर्याएको थियो, 40 सालमा हालेको तटबन्धन पनि यसपालिको बुढीगङ्गाको बहावले बगाएको छ भने त्यो तटबन्धन बगायो भने सिधै एयरपोर्ट र त्यहाँको तलतिरको भाग र माथिबाट जो यो माथि बगड भन्ने खेतीयोग्य जमिन छ यहाँबाट पनि जाने दुईतिरबाट साफे बगर एयरपोर्ट र त्यहाँको विद्यालय सबै खेतीयोग्य जमिन नोक्सान हुने अवस्था छ। अब यसलाई ठुलो गुरु योजना बनाएर दायाँ बायाँ यो बुढीगङ्गाको दायाँतिर र बायाँतिर दुईटी ठाउँबाट मेसनरी वाल सहितको चाहिँ व्यवस्थापन गरिएन भने साफे बगरको भविष्य जोखिममा रहेको छ।
जुन बुढीगङ्गाले साफेको सुन्दर बजार अनि यो विमानस्थललाई लैजाने भोलि खतरा देखियो, यहाँलाई कस्तो लाग्यो हेर्दा?
अब यो हेर्दा दुःखको कुरा हो। एउटा कुरा त अब अहिले जुन प्रकारको परिस्थिति देखेको छ, यो वर्षको जुन खासरी बाढी पहिरोले जुन नोक्सान गरेको छ अछाम त्यसपछि अरू जिल्लाहरूमा पनि, र यसको लागि खास गरेर यो त्यति यो अहिले हामीले जे हेरिराखेका छौँ यो धेरै खतरा छ, खास गरी साफे बजार त्यसपछि एयरपोर्टको लागि पनि यताको बजारको लागि पनि। यसको लागि अब हामीले प्रदेश सरकारको तर्फबाट पनि यसको गुरु योजना बनाएर यसलाई दीर्घकालीन रूपबाट यसको बारेमा सोच्नुपर्ने हुन्छ र त्यही अनुसार हामीले सोच्छौँ। यो जति नोक्सान भएको छ अब यसलाई रोकथाम गर्नको लागि प्रदेश सरकारले अगाडि बढाउँछ।
मुख्यमन्त्री, गृहमन्त्री लगायतको यहाँ नेतृत्वहरू आउनु भएको छ र यो भोलि बगिसकेपछि रुँदै चिचेकल्लो गर्दै आउनुभन्दा गुरु योजना बनाएर तत्काल यी जनताहरूलाई यो क्षति हुनबाट पहिला नै एउटा योजना बनोस् भनेर यहाँका व्यक्तिहरूले यहाँ ल्याएर निरीक्षण गर्नुभएको छ र यो महत्त्वपूर्ण यो निरीक्षण मानिन्छ। गृहमन्त्रीज्यू, मुख्यमन्त्री यहीँ हुनुहुन्छ होइन, तपाईँहरू भर्खरको ठिटोहरू यहाँ अब तत्काल कहिलेसम्म यहाँ काम बन्न सुरु हुन्छ तपाईँहरूले?
ल कृष्ण कणेलजी, यसमा के छ भन्नुहुन्छ भने साँपे नगरपालिकाको र यो एयरपोर्टको, यहाँको सिङ्गो बजारको, यो बस्तीको भविष्य, दीर्घकालीन भविष्य अन्धकार छ, खतरामा छ भन्ने कुरा तपाईँले सतहमा बाहिर देख्नु भएको छ, कारणको रूपमा देख्नु भएको छैन, परिणामको रूपमा देख्नु भएको छ। यसको कारण भनेको बाजुराको द्वारी र चाहिँ पैमा भन्ने ठाउँमा 1-1.5 किलोमिटर वारिपारीबाट अथाह पहिरो आएको छ, सडक भत्काएर तल नदीमा पारिएको छ। कुन दिन यो पुरै बुढीगङ्गा चाहिँ थुन्निने र यो बस्ती समाप्त हुने खतरा यहाँ मात्र होइन, कर्णालीको पुल चिसापानी पुललाई पनि खतरा पुग्ने भयो हुनाले जहाँ कारण छ कारणमा समाधान खोज्नुपर्छ, यो त परिणाम मात्र हो होइन। जहाँ पहिरो छ त्यो पहिरो नियन्त्रण गर्ने हो भने यो अटोमेटिक नियन्त्रण हुन्छ होइन। गुइगाडलाई नियन्त्रण गर्ने हो भने यहाँको समस्या भनेको गुइगाड हो, यहाँको समस्या भनेको त्यो तपाईँको ताप्रीसराको पहिरो हो, यहाँको समस्या भनेको बाजुराको चाहिँ अम्कोटको पहिरो हो।
जस्तै
त्यो पहिरो नियन्त्रण गर्ने र त्यहाँको बुढीगङ्गा नदीलाई नियन्त्रण गर्ने र त्यहाँको गुइगाड नदीलाई नियन्त्रण गर्ने हो भने साँपे बगरको दीर्घकालीन भविष्य म देख्छु। प्रदेश सरकार लाग्छ। यो बुढीगङ्गा नदी नियन्त्रणका लागि नेपाल सरकारले महाकाली नदी नियन्त्रण राष्ट्रिय आयोजना लागू गरे जस्तै बुढीगङ्गा नदी नियन्त्रण राष्ट्रिय कार्यक्रम ल्याउनु पर्दछ।
तपाईँलाई यो देख्दा कस्तो लाग्यो? तपाईँ नेपाल टेलिभिजनको पत्रकार प्रतिनिधि हुनुहुन्छ, यो जुन गइराखेको छ आजको यात्रा,
अब यो छ, अब तपाईँको चाहिँ धेरै ठाउँमा हामीले यसरी हिँड्दाखेरि रिपोर्टिङ गर्दै गर्दाखेरि दुःखद छ होइन। यसलाई चाहिँ दीर्घकालीन रूपमा कसरी चाहिँ न्यूनीकरण गर्ने यसको लागि सोच्नुपर्छ। कतिपय संरचना बनाउँदाखेरि पनि ध्यान नदिएर त्यस्तो भएको छ भने कतिपय विपदले पनि त्यस्तो गरेको छ। यसका लागि सबै सरकार, सबै स्थानीय तह र सबैको प्रयास जरुरी छ।
सुदूरपश्चिम प्रदेश सरकारको माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा हामी सबै यति बेला खास गरेर विपद त हाम्रो प्रदेशभरि आएको छ, तर बाजुरा र अछाममा अलि महाविपद आएको छ।
हैन, यो महाविपत्तिलाई सम्बोधन गर्नका निम्ति प्रदेश सरकारका तर्फबाट थालिनुपर्ने कार्यहरू, चालिनुपर्ने कदमहरू के हुन सक्छ त्यो स्वयं चाहिँ पीडित जनताको बिचमा गएर हामीले घोषणा गर्ने, पीडित जनताको आलो घाउमा मलम लगाउने, मृतकहरूप्रति श्रद्धाञ्जली दिने, घाइते प्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्ने र मृतकका परिवारलाई प्रदेश सरकारका तर्फबाट 1-1 लाख रुपियाँ सहयोग गर्ने, घाइतेहरूको उपचार खर्चमा सहयोग गर्ने, त्यसै गरेर विस्थापितहरूका सन्दर्भमा पुनर्स्थापनको कार्यक्रम अगाडि लागू गर्ने, बस्ती विकासको कार्यक्रमलाई अगाडि बढाउने, हैन, जनता आवास कार्यक्रमलाई अगाडि बढाउने र चाहिँ तटबन्धका कार्यक्रमहरूलाई अगाडि बढाउने, पुनर्निर्माणका कार्यक्रमलाई अगाडि बढाउने। त्यो सन्दर्भमा हामी सबै स्वयं मुख्यमन्त्रीज्यू नै आउनु भएको छ र हामी प्रदेश सरकारका अब हामी मन्त्रीहरू पनि आएका छौँ, मान्यज्यूहरू पनि आउनु भएको छ, राष्ट्रिय सभाको मान्य पनि हुनुहुन्छ, यो जिल्लाको प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समितिको प्रमुख लगायत पत्रकार तपाईँ सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, हैन, स्थानीय प्रशासन छ, सुरक्षा निकाय छ। हामी सबै मिलेर आपद विपदमा परेका हाम्रा नागरिकहरूको चाहिँ सुरुमा हामीले उद्धार गऱ्यौँ, है। अब हामीले चाहिँ राहत पुनर्स्थापन र चाहिँ पुनर्निर्माणको कामलाई पनि अगाडि बढाउनु छ।
साँफेबगर नगरपालिकाकी उपमेयर बिरमला बुढथापाले बाढी पहिरो सम्बन्धी यो साँफेबगर नगरपालिका अछामको जुन समस्या छ त्यो अहिले मुख्यमन्त्रीज्यूलाई बुझाउनु भएको छ।
धन्यवाद। यस्तो कोरोनाको महामारीलाई पनि आत्मसात गरेर यससँग सङ्घर्ष गरेर यहाँका जनताहरू पिर मर्का छन्। यहाँका जनताहरूको म पिर मर्कामा मलम लाउनको लागि जुन हाम्रो मुख्यमन्त्री लगायत सम्पूर्ण मन्त्रीज्यू र माननीयज्यू यहाँ उपस्थित हुनुभएको छ, राष्ट्रिय सभाका माननीय लगायत सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। जुन हाम्रो अहिले पनि साँफेबगर नगरपालिकाको मुख्यमन्त्री लगायत सम्पूर्ण हजुरहरूले हेर्नै भएको छ। अब केही दिनपछि हाम्रो त्यहाँको जनताहरूले 3 दिन घर घरमै पनि बाढी पहिरो आएर यताउति भाग्नुपर्ने अवस्था र खेतीयोग्य जमिन पुरै कटान गरेको र त्यो कटान गर्दा गर्दै अब एयरपोर्ट बजार र एयरपोर्टसम्म पनि लिने जुन अवस्था छ, यसको लागि म सम्पूर्ण साँफेवासीको तर्फबाट हजुरहरूको ध्यान जाओस् र गुरु योजना बनोस् र यहाँका जनताले हाम्रो रामारोशनदेखि लिएर बाजुरामा पनि महत्त्वपूर्ण समस्याहरू छ। रामारोशनमा हाम्रो जनको पनि धेरै क्षति भएको छ। यो दुःखलाई हजुरहरूले कसरी अब मलम लाउनुहुन्छ? जति घटना भयो प्रकृतिसँग हामी लड्न सक्दैनौँ, तैपनि अब हामीले यसलाई तत्काल कसरी गुरु योजना बनाएर हामी यसलाई नियन्त्रण गर्न सक्छौँ, हजुरहरू सम्पूर्णको ध्यान जाओस् भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद। फेरि पनि हजुरहरूको आगमन आउँदै रहोस्। हामी जनताले पनि छन् हाम्रो पछाडि केही हामीले आशा गर्नुपर्ने ठाउँ छ भन्ने हामीले पनि मन शान्त गर्न सकोस् भन्ने कामना गर्दछौँ। धन्यवाद।
जनधनको क्षति भएको छ र आज आफै पनि मैले निरीक्षण गरेँ, हेरेँ। अछाम, अब यसपछि हामी बाजुरा पनि जाँदैछौँ, बाजुरा पनि हेर्छौँ र यसको लागि दुईवटा कुरा छ। एउटा कुरा तत्काल राहत जनतालाई हुने गरेर तत्काल राहतको व्यवस्थापनको लागि प्रदेश सरकारले रकम छुट्याइसकेको छ र यहाँको जिल्ला प्रशासनले आवश्यकता अनुसार स्थानीय तहसँग समन्वय गरेर मागको आधारमा हामी तत्काल राहतको लागि दिन्छौँ, एउटा कुरा। दोस्रो कुरा, अब मृत्यु भएका परिवारहरूको राहतको लागि पनि हामीले वितरण नै गरिसकेका छौँ। त्यो सँगसँगै अब अर्को जुन प्लानको कुरा जहाँसम्म छ, दीर्घकालीन योजनाको जुन कुराहरू छन्, यसको लागि अब समय विषयगत मन्त्रालयहरूबाट हामीले सबै डाटा कलेक्सन गरिरहेका छौँ र त्यो आइसकेपछि खानेपानीको स्थिति के हो, सिँचाइको स्थिति के हो, तटबन्धनको स्थिति के हो, विद्युतको के हो, सडकको के हो, यी समग्र रूपबाट हामीले एउटा प्लान बनाएर नै प्याकेज घोषणा गर्ने भनेका छौँ। प्रदेश सरकारले त्यो तयारी गरिरहेको छ, समग्र प्रदेशको लागि पनि छ र विशेष गरी हामीले अछामको लागि पनि त्यसलाई अछाम, बाजुरा लगायतका जिल्लाहरू जहाँ ठुलो नोक्सान भएको छ त्यसको लागि तयारी गरिरहेका छौँ। र यो सँगसँगै एउटा कुरा के भन्न चाहन्छु भने अहिले जुन प्रकारको परिस्थिति देखिएको छ यसमा हामीले विकास सँगसँगै जो विकासहरू हाम्रा बढिरहेका छन् यसका कारणहरूले पनि कैयौँ ठाउँमा पहिरो बढ्ने, कैयौँ ठाउँमा बाढीहरू बढ्ने यो प्रकारको जुन स्थिति आएको छ, यस कारणले विकास गर्दाखेरि हुने विनाशको पनि अलिकता सजगताको साथमा आगामी योजनाहरू हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा, त्यसको लागि पनि प्रदेश सरकारले योजना बनाएर अब स्थानीय तहसँग सहकार्य गरेर अगाडि बढ्न खोजिरहेको छ।